श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो शिवमको घरमा आगलागीबाट चिन्तित शिक्षा आफ्नै आमासँग आफूहरूले शिवमलाई हर सम्भव सहयोग गर्नुपर्ने कुरा बताउँछे। उता शिक्षाकै बुवा अनि चिया पसलको माइला मिलेर दुखी शिवमलाई हौसला दिन्छन् र उसलाई सबैजनाले मिलेर सहयोग गर्ने कुरा बताउँछन्। शिवम भने प्रभाको बुवासँगै सबै गाउँलेहरूले उसलाई बिचरा भनेको सुन्दा सुन्दा आफू साँच्चै कमजोर भएको महसुस हुन थालेको कुरा बताउँछ र अब ऊ मेहनत गर्ने र केही काम गरेर आफ्नो आर्थिक समस्याबाट बाहिर आउने कुरा समेत गर्छ। अब अगाडि।
माइल दाइ आरामै हुनुहुन्छ?
ओहो दिनेश भाइ, धेरै दिनमा पो देखियौ त।
धेरै दिन त के भन्नु र माइल दाइ, हप्ता दिन जति चाहिँ यतातिर आइएन छ क्यारे।
त्यही त, भित्रै आएर बस न, किन उभिरहेको बलेसीमा, भिजिहालिन्छ नि।
लगभग भिजी नै सक्यो नि दाइ, अब भिजिन्छ भनेर के डराइराख्नु।
अब पानी परेको बेलामा छाता ओढेको छु भन्दैमा के हुन्थ्यो र दिनेश भाइ, अब अलिकति भिजिहालिन्छ नि। यो छाप्रो चुहिएर पनि सबै बेन्ची चिसो छ भने। ल यता मुढामा आएर बस न।
त्यही त माइल दाइ, आज त बिहानैदेखि पानी परेको, अनि यसो खेततिर गएर धानको बिउ के कस्तो भइरहेको छ हेरेर आउनु भनेर बुवाले भन्या भन्या गर्नुभयो। अनि लौ भिजे पनि भिजियोस्, यत्तिका दिनपछि राम्रोसँग भल बग्ने गरी पानी परेछ, खेतमा पानी पनि के भइरहेको छ हेरौँ भनेर निस्केको, यो पुरानो छाताले के भ्याउँथ्यो, आधा जिउ नै भिजिहाल्यो नि।
ए अनि घरमा सबै ठिकठाक छ नि?
आरामै छ माइल दाइ, सबै राम्रो छ, रोपाइँ गर्ने सुरसार चलिरहेको छ।
यस्तै पानी पर्ने हो भने चाहिँ रोपाइँ चाहिँ राम्रै हुन्छ। ल यता चुलोतिरै नजिक आएर बस न, अब त्यसै त भिजिया छौ, रुगाखोकी लाग्ला नि फेरि।
खेतीपाती गर्ने बेलामा बिरामी पऱ्यो भने त बिजोग भइहाल्छ नि माइल दाइ। एक कप तातो चिया खाउँ न, जाडो जाडो पो भयो त।
भइहाल्छ नि भाइ, आगो ताप्दै गर न, चिया त पाकिहाल्छ नि एकैछिनमा। बरु त्यो दाउरा चाहिँ अलि भित्र ठेलिदेऊ त, म चिया बसाइहाल्छु।
दाउरा पनि चिसो रहेछ, खै ढुङ्ग्री कता छ त?
त्यही छ त, खुट्टा नजिकै हेर न।
ए यहीँ पो रहेछ, यति पनि नदेखिने म पनि के भएको होला भने। बल्ल बल्यो।
एकैछिन है भाइ, यो छाप्रो छाएको प्लास्टिकमा त पानी पानी भएर हैत्तेरी हैरानै भयो भने। यसलाई झारिदिनु पर्यो, नत्र त प्लास्टिक नै फुटेर चुहिएला भन्ने डर के। बिहानदेखि यति मात्रै काम भइरहेछ। अब जमेको पानी फाल्यो, बस्यो, यताबाट भलाउला कि भन्यो, उताबाट भलाउला कि भन्यो, पुरै दिन यत्तिकै जाने भयो।
भलले बाटो सफा बनाइदिन्छ नि त, तर अरू टोलभन्दा हाम्रो टोलमा फोहोर चाहिँ कमै देखिन्छ।
ल दिनेश भाइ चिया खाऊ।
दाजुको पसलमा चिया खाएको मजै बेग्लै छ भने।
खै भाइ, अब सबैजना यसै भन्छन्, मलाई त उस्तै लाग्छ। चिया त चिया नै हो आखिर।
अब जेसुकै भए पनि तपाईँको पसलको चिया चाहिँ स्पेसली हुन्छ क्या माइल दाई।
ओहो रवि, कहाँबाट आइपुग्यौ?
माइल दाईको पसलमा आउनु पनि मलाई धारा आउनुपर्छ दिनेश, घरबाट 2 मिनटमा आइपुगिन्छ ठ्याक्कै।
भित्र पनि किन छाता ओढिरह, अब बन्द गरे पनि भइहाल्छ क्यारे।
ए बिर्सेछु पो।
चिया खाने हो?
नखाउँ भयो, भर्खर घरबाट खाएर हिँडेको।
ए अनि के छ त खबर? मान्छे चाहिँ खासै भेटघाट हुँदैन अचेल, तर अनलाइनमा चाहिँ खुब देखिन्छ त।
अँ त्यस्तै भइरहेको छ। अब कलेजबाट सिधै घर आयो, बाहिर निस्किन खासै मन लाग्दैन, अनि अनलाइन बस्यो। स्कुल पढ्दाको साथीहरूलाई अनलाइनमा भेट भइहाल्छ। अहिले कलेजका अरू साथीहरूसँग कहिलेकाहीँ कन्फरेन्स कल गरेर कम्बाइन स्टडी गर्ने, त्यही त हो नि
त्यही त, खुब ट्विट गरिरहेको हुन्छ केटो। जे होस् एकदम राम्रा कोटहरू पोस्ट रिट्विट गर्छौ यार तिमी, पढ्न पनि खुब मजा आउँछ।
है।
ए साँच्ची, मैले पनि भुसुक्कै बिर्सेको। भाइहरूलाई एउटा कुरा सोध्नु थियो।
के हो र दाजु, के सोध्नु थियो र?
सोध्नु न।
मैले नि एनसेलको सिम लिएको छु, अब फेसबुक त छ मेरो, यसो ट्विटर पनि खोल्नु पर्यो।
बल्ल कुरो बुझ्नु भएछ दाजुले।
त्यही त, नेट चलाउने एनसेलमा एकदम फास्ट हुन्छ कि, अझ प्याक लिएर चलायो भने त एकदम सस्तो पनि हुन्छ।
त्यही त भने, शिक्षाले पनि अस्ति भन्दै थिइन्, छोरीले पनि भनेको भने गरी यति कुरा पनि नबुझेपछि त पछि नै परिने रहेछ क्या। अब तिमीहरू के के कुरा गर्छौ, आफू त सुन्या भएर हुने, त्यही भएर यसो अपडेट हुनु पर्यो नि।
कुरा त ठिक हो नि दाइ, तपाईँलाई प्याक लिएर चलाउन सिकाइदिउँला नि, अनि मजाले चलाउनु होला मोबाइलमा इन्टरनेट। म त कहिलेकाहीँ कन्फरेन्स कल गरेर साथीहरूसँग कम्बाइन्ड स्टडी पनि पो गर्छु त।
यो प्याक लिने चाहिँ कसरी हो? मेरो मोबाइलमा मिलाइदेऊ न।
के कुरा गर्नुभयो होला माइल दाइले पनि। *17123# डायल गर्नु न, आफै सकिहाल्नुहुन्छ नि प्याक लिन। जति आफूलाई चाहिन्छ त्यतिको प्याक लिन पाइन्छ, कति सजिलो छ।
हो र? तिमीहरू भएकै बेलामा म पनि एकचोटि ट्राई गरौँ है त।
भइहाल्छ नि।
*17123#
ह्यास
30 days pack unlimited 1 GB।
हो,
ल
भइगयो नि त। अब अटो रिन्युएबल गर्नुभयो भने चाहिँ महिनैपछि आफै प्याक एक्टिभेट हुन्छ। अब वान टाइम एक्टिभेसन गर्नुभयो भने चाहिँ एक महिनापछि फेरि प्याक लिनुपर्छ।
ए
अब भइहाल्यो नि, मजाले चलाउनुहोस्। अब विकिपिडिया फ्री छ, ट्विटर पनि फ्री छ, इमेल फेसबुक चलाए पनि अरू चलाए पनि सर्र चल्छ अब।
ल भइ त गयो, अब आफै चलाइहेर्छु, बुझिनँ भने सोधौँला नि तिमीहरूलाई है।
अब भइहाल्छ नि, हामी पनि सोसल साइटहरू चलाउँछौँ, हामीलाई पनि सम्झिनु होला नि।
बिस्तारै चलाउँदै जाऊ न। अब त म पनि त स्मार्ट हुनु पर्यो नि तिमीहरू जस्तै। अब सानै उमेरमा घर व्यवहारमा परियो, सोचे जसरी पढ्न पनि पाइएन। यसो प्रविधिसँग त अपडेट हुनु पर्यो नि। इमेल, इन्टरनेट अचेल त अनिवार्य भइसक्यो है।
ए साँच्ची माइल दाई, तपाईँ त शिवम दाईसँगको एसएलसी ब्याच हो क्यारे होइन?
हो नि दिनेश, राम्रै पढाइ थियो मेरो, तर शिवमलाई कहिल्यै जित्न सकिएन। दिमाग नै कस्तो कस्तो केटोको।
त्यही त, शिवम दाइले पनि पछि गएर पढाइ छोडेर विदेशतिर जानुभयो क्यारे। अब त्यो बेला अहिले जस्तो मोबाइलमा इन्टरनेट चलाएर पढ्न सकिने जमाना भएको भए अब सजिलो हुन्थ्यो नि।
हो नि, तर पढ्नलाई उमेरले छेक्ने होइन क्यारे। कलेज गएर सर्टिफिकेट नै ल्याउनुपर्छ भन्ने पनि त छैन नि। कति व्यवहारिक कुरा हुन्छन्, व्यवसायका कुरा हुन्छन्, देश विदेशका समाचार, ज्ञानगुणका कुराहरू हुन्छन्, पत्र पत्रिका पढ्न पाइन्छ, दिनदिनै काम लाग्ने कुराहरू पनि हुन्छन् इन्टरनेटमा। खोजी खोजी पढ्न मिलिहाल्छ के रे।
कुरो चाहिँ सही हो दिनेश भाइ, उमेर जति पुगे पनि पढ्ने बानी चाहिँ छोड्नु हुँदैन। ल
अँ साँच्ची, शिवम दाइसँग भेट भइरहेछ माइल दाइ तपाईँको? के गर्ने प्लानिङमा हुनुहुन्छ अचेल? मेरो त भेटै भएको छैन भने।
आइरहेको छ बेला बेलामा, प्रभाकै घरमा बसिरहेछ। थापा अङ्कल अन्टी पनि सँगै हुनुहुन्छ। टोल सुधार समितिले लत्ता कपडा अन्न जम्मा गर्दैछ। एक दुई दिनमा उसलाई जिम्मा लगाउने कुरा छ। सहयोग आएको कुराको भर परेर मात्र भएन के रे। तर अब मुख्य कुरो चाहिँ के गर्ने भनेर फिक्स गर्न सकेको छैन त्यसले। यसो भाइहरूले पनि भेटेर सल्लाह दिँदै गर है। हौसला मात्रै भयो भने पनि धेरै ठुलो सहयोग पो हुन्छ बाबु हो।
भइहाल्छ नि माइल दाइ, भरे भोलितिर गएर भेट्नु पर्ला।
शिवम दाईसँग त हिजो बेलुकी मात्र पनि भेट भएको हो मेरो। त्यही पनि तिमी प्रभाको घरतिर जाने बेलामा मलाई पनि फोन गर न, सँगै जाउँला के रे।
हुन्छ नि दिनेश।
ल पानी पनि लगभग रोकिएछ कि के हो, अलिक खुले जस्तो छ। अब त जानु पर्यो नि खेततिर, यत्तिकै घर गएर त भएन। लु माइल दाई चियाको पैसा, अस्ति नैको समोसाको पनि बाँकी छ क्यारे, ए लिनु त।
मैले बिर्से भने तिमीहरूले के बिर्सिन्थ्यौ र?
हिसाब र पिसाब भनेको क्लियर हुनुपर्छ र क्या दाई, गङ्गा दाईले भन्नुभएको।
ए म त रिचार्ज कार्ड लिन आएको बिर्सेछु पो। मलाई 100 रुपियाँको एनसेलको रिचार्ज कार्ड दिनु त माइल दाइ।
एकछिन है भाइ, हात चिसो भएर सकसक लागिरहेछ। टापेको कता पुगेछ कुनी, हतार त छैन नि।
ल रवि, म चाहिँ लागेँ है त, पछि भेटौँला। भोलि कलेज जान्छौ नि होइन?
गइहाल्छु नि, किन नजानु। त्यो चोकमा भेटेर जाउँला नि त। बिहान एकचोटि कल चाहिँ गर्नु नि फेरि, म त सुत्या सुते हुन्छु फेरि।
ए ल ल, म कल गर्छु नि।
ल ल ल ल।
टिरिरिरी मुरली बज्यो बनैमा मनैमा लौ माया नमार।
अङ्कल नमस्कार, आरामै हुनुहुन्छ?
ए रवि पो, ठिकै छु बाबु, ठिकै छु।
यो बाँस काटेर के गर्न थाल्नुभयो अङ्कलले?
यो तगारोको बाँस मकिएछ अनि अलि बलियो बाँस खोजेर काटेर राखेको नि।
अङ्कलले त आँगन वरिपरि फुलै फुल रोप्नु भएको रहेछ। कसैको वस्तु भाउ छिर्यो भने त भद्रगोलै पार्छ त।
त्यही भएर त यो बाँस हाल्न थालेको नि। घरमा आउँदा यत्तिकै खाली हात बस्नु पनि सकिँदैन, केही न केही त गर्नु पर्यो भनेर यसो फलफुल लगायो, गोडमेल गर्यो, दिन पनि काटिने, काम पनि हुने। अब फेरि यत्तिको मेहनत गरेपछि त जोगाउनु पनि पर्यो नि, होइन त? अनि रवि कताबाट आयो त आज?
शिवम दाईसँग भेटौँ भनेर आएको नि अङ्कल।
ए शिवम त दाजु भाउजूलाई लिएर खाना खाने बित्तिकै पल्लो टोलतिर निक्लेको छ, आइपुगेको छैन त?
ए यतिखेर त घरमै हुनु होला भनेर आएको, भेटै पो भएन त। अनि प्रभा खै त अङ्कल?
प्रभा प्रभाकी आमा सँगै गएका छन्, शिवमलाई एक्लै गाह्रो होला भनेर गएका।
भनेपछि अङ्कल एक्लै हुनुहुँदो रहेछ घरमा।
अब यत्तिकै धुमधुम त्यो के बस्नु भनेर यसो हात चलाएर आएको नि बाबु। ऊ त्यो दलानको कुर्सी तानेर ल्याउ त। हो अनि बस ल, यता बस ल।
होइन अङ्कल ठिकै छ, घरमा बस्दा बस्दा अल्छी लाएर यसो खुट्टा तन्काउनु भनेर निस्केको।
ठिकै छ ठिकै छ, बेला बेलामा आउनु पो पर्छ त। तिमीहरू त अचेल आउनै छाड्यौ,
अब आइरहेकै छु नि अङ्कल। अब प्रभासँग त कलेजमा भेट भइ नै राखेको छ, अब यताको हालखबर सबै थाहा भइरहेको छ। अब दिनेश पनि यतै आउँछु भन्थ्यो, अनि आएको, खै आइन पुगेन त्यो।
नजिकै भएर पनि तिमीहरू काम नपरी आउनै छाड्यौ। आइराख्नु पर्छ नि त बेला बेला।
आइहालिन्छ नि अङ्कल। 7 6 5 1।
अँ भन रवि,
कता छौ दिनेश?
घरबाट निस्किन लागेको म त, तिमी कता छौ? सँगै निस्कौँला नि प्रभाको घरतिर।
म त यहाँ आइसकेँ नि यार। अब अङ्कलसँग कुराकानी गरिरहेको। अब शिवम दाई र प्रभाहरू त हस्पिटलतिर जानुभएको रे, आइपुग्ने नै भएको छैन।
ए त्यसो भए अहिले त के आइभयो र त्यहाँ?
हुन्छ नि त, भोलितिर निस्कौँ यतैतिर।
ल ल रवि, पछि फोन गरेर सबैजना घरमै भएको बेलामा जाउँला।
हुन्छ हुन्छ दिनेश,
भइतको अब यति नगरेकोले कसको वस्तुभाउ छिर्ला भन्ने पिर थियो, अब आनन्द भयो। अनि के भन्छ त दिनेश?
पछि फोन गरेर आउँछ रे।
तिमीहरू आउनु पनि साइतै हेर्नु पर्ला जस्तो गर्छौ।
त्यस्तो त होइन अङ्कल, म चाहिँ लाग्नु पऱ्यो चोकतिर अङ्कल।
ए के को हतार, बस न आऊ, किन अप्ठ्यारो मानेको?
होइन अङ्कल, किन अप्ठ्यारो मान्नु र?
अन्टी भएको भए प्रभा भएको भए पो बस्थ्यो होला। म बुढोसँग के गफ गर्नु छ र भनेर अप्ठ्यारो मानेका होला हौ तिमीले।
त्यस्तो त्यस्तो होइन अङ्कल, पछि आउँछु नि म। अहिले लाग्यो है त।
लौ लौ आउँदै गर्नु है फेरि, यसो चिया खाजा खाने गरी आउनु नि कहिलेकाहीँ त। अब आज त अन्टी पनि घरमा छैन, प्रभा पनि घरमा छैन। फेरि सुन न, भान्साको काममा मेरो हात चल्दै चल्दैन।
खाजा मात्र किन र अङ्कल, खानै खाने गरेर आउला नि कुनै दिन। ल गएँ अङ्कल, पछि आउँछु म।
ल ल ल ल ल, अब मेरो बोली नै टर्रो भएर हो कि के हो, आजकलका केटाहरू नजिक बस्नै खोज्दैनन् बा। यो बाँसको टुक्रो चाहिँ खसी बाख्रालाई किला ठोक्न काम लाग्ला जस्तो छ, यसलाई चाहिँ टिप्नु पर्यो। कता छाडेछु खुकुरी चाहिँ? ए यहाँ रहेछ। ल के गर्दैछौ शिवम?
ए रेडियो सुन्दैछु काका।
9 बजिसक्यो त, निन्द्रा लागेको छैन?
निन्द्रा लागेको छैन काका, त्यही भएर यसो रेडियो सुनेर बसेको। अनि काकीहरू सुतिसक्नु भयो त?
अँ निदाइसकी तिम्री काकी, यति बेलासम्म त्यो नसुती के बस्न सक्तिर? प्रभा चाहिँ पढ्दैछ क्यारे। अनि दाजु भाउजू निदाउनु भयो त?
आमालाई त अघि खाना खाने बित्तिकै बेलुकाको औषधि खुवाइदिएँ, अनि अघि नै निदाइसक्नुभयो। बुवा चाहिँ राति अबेरसम्म निदाउनै सक्नुहुन्न।
अँ दाजु त रातभरि खोकिरहनुहुन्छ। आज क्लिनिकमा के भन्यो कुन्नी, खाना पनि राम्रोसँग खाइरहनु भएको छैन।
औषधि सक्यो क्यारे, बस पार्क गएर ल्याउनु पर्ने थियो। फेरि औषधिले पनि खासै कामै गर्दैन, बेकारको टेन्सन लिइराख्नुहुन्छ बुबा त, त्यही भएर निदाउनै सक्नुहुन्न अनि झन् च्याप्छ।
होइन, किन मान्छेहरू ताल तालका कुरा गर्छन्?
अब भोलि रामु बसपार्क जान्छ होला, उसलाई पूर्जा दिएर पठाएर औषधि ल्याउनु लगाउँला।
होइन, किन मान्छेहरू ताल तालका कुरा गर्छन्? न तथ्य न तर्क।
अलि पछि ल्याउला नि काका औषधि त।
लौ त्यसो भनेर कहाँ हुन्छ त, औषधि त छुटाउनै हुँदैन।
होइन, किन मान्छेहरू ताल तालका कुरा गर्छन्? न तथ्य न तर्क के तालका कुरा गर्छन्?
ब्रेन हेमरेजको औषधि अझ त्यही माथि बल्ल बल्ल जिउ चलाउन सक्ने हुनुभएको छ कि खर्च नभएर हो?
भन्छन् एक्लो त पैसा मात्रै हुन्छ भन्छन्। भन्छन् एक्लो त पैसा मात्रै हुन्छ।
पैसो सैसो छैन भने भन है, अप्ठ्यारो मान्नु पर्दैन।
होइन, किन मान्छेहरू ताल तालका कुरा गर्छन्?
होइन होइन काका, त्यस्तो होइन, माइलोसँग सापट्टि लिएको छु, आज मेडिकलमा पनि कोही रहेनछ, अस्पतालै जाँदा राम्रो हुन्छ भन्दै थिए, अब भोलितिर जानु पर्ला।
न तथ्य न तर्क के ठालका कुरा गर्छन्?
हेर बाबु, अब स्वास्थ्यको बारेमा हेलचेक्राइ गर्नु हुँदैन, झन् गाह्रो पो हुन्छ त। त्यहीमाथि तिमी अँध्यारो अनुहार लगाएर बस्छौ, अनि दाजुभाउजूलाई कसरी सान्त्वना दिनु भन त तिमी आफै।
त्यस्तो केही होइन काका।
लौ, अब मैसँग कुरो लुकाउँछौ भने त मैले के भन्नु छ र?
कुरो लुकाएको छैन काका, के छ र लुकाउनलाई?
अब मुखले त भन्छौ बाबु, तर तिम्रो अनुहार हेरेर अलिअलि त बुझ्छु नि हौ म पनि। उदास भएर बस्छौ, खाना पनि मन लगाएर खाँदैनौ। त्यस्तो खुलेर कुरा गर्ने मान्छे अझै खासै बोल्दा पनि बोल्दैनौ कसैसँग। अब झन् यो रेडियोमा पनि सिरियस सिरियस गीत मात्रै सुनेको देख्छु। यसरी त झन् समस्या थपिँदै जान्छ त बाबु।
होइन काका, त्यस्तो होइन, त्यत्तिकै खान मन नलागेर मात्र हो।
अनि किन धेरै चिन्ता लिएर बस्छौ त?
खै के भन्नु काका, जो आउँछन् बा आमालाई हेर्छन् अनि बिचरा यस्तो भएछ त्यस्तो भएछ के गर्ने हो भनेर दया मात्र देखाउँछन्। अनि एउटै कुरा सुन्दा सुन्दा भन्दा भन्दा वाक्क लाग्न थालिसक्यो काका।
तिमीलाई सबैले माया गर्छन् र पो त्यसो भन्छन् त।
तर काका, अरूले बिचरा बिचरा भन्दा भन्दै म साँच्चै नै बिचरै भएँ कि जस्तो लाग्न थाल्यो अचेल त।
त्यस्तो सोच्नु हुँदैन क्या बाबु, तिमी त दाजु भाउजूको सहारा हो। तिमी आफै गलेर त कसरी चल्छ? आफ्नो सन्तानको अनुहार अँध्यारो देख्दा कुन चाहिँ बाबुआमाको मन मान्छ भन त?
मैले सक्ने त गरिरहेकै छु नि काका, कतै केही काम बनिरहेको छैन। बिग्रेको घरको भत्केको झ्याल भने जस्तै भइरहेछ। अब के गरौँ के काका म?
हे, चित्त सानो नबनाऊ बाबु, हामी छौँ नि।
तपाईँहरू हुनुहुन्छ र त आजसम्म बाँचेको छु काका, नत्र त।
ल ल ल, हेर त, यसरी दुखी भएर नि हुन्छ त? के गरेको यस्तो?
मलाई अरू केही होइन काका, बुबा आमालाई खुसी देख्न पाए हुन्थ्यो। धन सम्पत्ति कमाउला के के न गरौँला भन्ने केही लोभ थिएन, तर अब केही बाँकी रहेन, सब सक्यो काका।
प्रभा, ए प्रभा, भित्र थापा दाइलाई तातो पानी पुर्याइदिस् त।
हजुर बुवा, सेलाउँदैछु बुवा, अब पुऱ्याइदिन्छु।
अनि सुन त, एक अङ्खोरा पानी बाहिर पनि ले त नानी, पानी नै सकिएछ हौ यता त।
हुन्छ बुवा।
अनि शिवम्, वासुदेवले के काम खोज्दैछन् भनेको होइन, के भयो त त्यो?
कुरा हुँदैछ काका, एकाउन्टेन्टको काम रहेछ। आफ्नो त फेरि लेखपढ छुटेको पनि धेरै वर्ष भइसक्यो, खै सकिएला कि नसकिएला।
अब पढेको कुरा हतपत कहाँ बिर्सिन्छ र? तिमी आफै मन सानो गर्छौ अनि त्यस्तो लाग्छ नि। अब मनोबल बलियो बनाउनु पर्छ। मान्छेले गर्ने काम त हो, अरूले सकेन भने तिमीले पनि त सक्छौ, के गाह्रो छ र? अब 2-4 दिन टाइम लाग्ला, त्यति त हो।
लौ, अँध्यारो पो रहेछ त बाहिर, बत्ती किन नबाल्नु भएको नि?
शिवम् बत्ती निभाएरै बस्न खोज्छन् खालि, अँध्यारो मन पर्न थालेको छ यिनलाई अचेल। जति सम्झाए पनि माने पो। खै पानी ल्याउ त यता। शिवम्, पानी पिउँछौ तिमी पनि?
खै अलिकति पिउँछु काका।
लिनुहोस्।
तिमीहरू कुरा गर्दै गर, यसो टोयलेट पो जानुपर्ने हो।
अनि शिवम् दाई, विदेश जाने विचार त गर्नु भएको छैन नि?
खै विदेश गएर के पो होला र, पहिला पनि गएकै त हो, केही गर्न सकिएन। जाँदा लागेको ऋणै बल्ल तल्ल तिरियो। अब जे गरिएला यहीँ गरिएला, हेरौँ के लेखा छ भाग्यमा। आफ्नो त भाग्य नै खोटो हो कि जस्तो लाग्छ।
भाग्यलाई दोष दिएर कहाँ हुन्छ र दाई? भाग्य छ भन्दैमा कामै नगरी केही पनि हुँदैन नि। जसले काम गर्छ भाग्य उसैको त हुन्छ।
पहिले त म पनि त्यही सोच्थेँ, खै अचेल त के हो के हो।
एक दुई दिन माइन्ड फ्रेस हुन दिनुस्, अनि बिस्तारै राम्रोसँग विचार गर्यो भने केही न केही त उपाय निस्किहाल्छ नि। अँ साँच्चै, शिक्षाको बाबाले भन्नुभएको जब पनि राम्रै त हो नि। त्यो जब फिक्स हुनुभन्दा पहिले नै बरु 2-4 दिन त्यहाँ गएर के कस्तो काम हो विचार गर्दै गर्नुभएको भए हुन्थ्यो नि।
सोच्दैछु प्रभा, त्यही सोच्दैछु। वासुदेव काकाले पनि त्यही सल्लाह दिनुभएको छ।
झन् सजिलो हुन्छ नि त्यसो भयो भने त। अकाउन्ट त तपाईँले पढ्नै भएको विषय होइन र?
पढ्न त पढेको, तर काम गरेको अनुभव छैन। धन्न वासुदेव काकाले कुरो मिलाइराख्नु भएको छ, त्यति पनि ठुलै कुरा हो मेरो लागि त।
काम गर्न जागर चलाउनेका लागि त कामै काम छ नि जताततै।
प्रताप सरले पनि हेल्प गरौँला भन्नुभएको छ, टाइम मिलाएर स्कुलमा एकाउन्ट हेर्न आउँदै गर्नु भन्नुभएको छ। अब त्यहाँ पनि जानु पर्ला। अनि उता वासुदेव काकाले भन्नुभएको ठाउँमा पनि जाँदै गर्नु पर्ला कि भन्ने विचार गरिरहेको छु।
भइहाल्यो नि त्यसो भए त।
अझै सकिएन तिमीहरूको गफ? 10 बज्न लागिसक्यो त। ल सुत्नुपर्छ अब। शिवम् पनि सुत्न जाऊ। राति राति टेन्सन मानेर बस्यो भने झन् नभएको टेन्सन थपिन्छ।
हुन्छ काका, अब सुत्नु पर्ला, भोलि दुई चार ठाउँ पुग्न पनि छ।
हुन्छ बुवा, अब म पनि सुत्ने हो। होइन, यो दिनेशले राति राति किन फोन गरेको होला? अहिलेसम्म सुतेको छैन यो। हेलो, अँ भन।
डिस्टर्ब त गरिनँ नि मैले?
छैन छैन, यतिकै गफ गरेर बसिरहेका थियौँ, अब बल्ल सुत्न लागेको। अनि तिमी पनि बिउजिरहेछौ त अहिलेसम्म।
अँ, यो इङ्ग्लिसको होमवर्क थियो नि, त्यही गर्न थालेको, दिमागले कामै गरेको भए पो।
ओहो, अनि मैले के गर्नु पर्यो त दिनेश सर? क्लासमा ध्यान दिएर बसेको भए पो गाह्रो पर्थेन होला नि क्यारे।
त्यो त हो हुन त।
अनि फोन चाहिँ किन गरेको नि यति राति? के नाइट भोइस प्याक लिएका छौ?
अँ, नाइट भोइस प्याक पनि लिएको छु, सस्तो पर्छ नि त एनसेल टु एनसेल फोन गर्न। अनि बाँकी भएको प्याक सदुपयोग त गर्नु पर्यो भनेर फोन गरेको।
एनसेलमा भएका सबै सुविधाहरूको जानकारी छ है तिमीलाई त?
राम्रो कुरा त थाहा हुनु परिगयो नि। अनि साँच्चै मेडिकलबाट कति बेला फर्क्यौ त? नोटबुक पनि ल्याउला भनेर साँझतिर तिम्रो घर आउन लागेको थिएँ, तिमी रहेनछौ अनि आइन त्यता। भोलि कलेज आउँदा तिम्रो त्यो इङ्ग्लिसको नोटबुक लिएर आऊ है, नोटबुक बनाउनु पऱ्यो कि अबदेखि।
ओहो, अचम्मै हुने भयो अब। रविले पनि पढ्न थाल्यो भनेर शिक्षाले सुनाउँदै थिए, अब अर्को स्याम्पल कपी पनि पढ्ने विचार गर्न थालेछ होइन?
ए नजिस्काउनु भने, पढ्ने कुरो गऱ्यो कि त जिस्काउन थालिहाल्छौ क्या, अनि मलाई जाँगरै चल्दैन पढ्नलाई। ल्याइदिउ न नोट है, नबिर्सिकन नि फेरि।
ल ल ल्याइदिउँला, तर धेरै दिन राख्न पाइँदैन नि, फेरि हराउनु पनि पाइँदैन है।
ल ल, जस्ताको तस्तै बुझाइदिउँला, जति सक्दो छिटो नै बुझाइदिउँला म हिसाब।
ल भोलि चोकमा भेटौँला। रितिश पनि जान्छ नि भोलि होइन?
अँ जान्छु भनेको छ, त्यहीँ भेटेर जाउँला नि त है। अहिले राखेँ ल, बाई।
ल त बाई। भनेपछि यो केटालाई पनि पढ्ने जागर चल्न थालेछ अब।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 5 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।